यहाँबाट चाहिँ यस्तो मजाको तितिरीको रुख हो, यस्तो दामी फल। वा चिप्पा दिन सुरु भयो। अब अहिले चाहिँ दाल चाहिँ मलाई पट्टाइहालिदिएको छ। त्यो कटहर फलेको हेर्नु, आम्मामामामा कत्रो कत्रो।
यो चाहिँ छैन, ए उयो छैन।
बिहान बिहानको मौसम
के भयो अरे?
पानी पर्ला जस्तो धुलो भइरहेछ। सरप्राइज है बहिनी, है बहिनीले चाहिँ गिफ्ट ल्याइदिएको छ अरे दिदीको छोरीलाई। के ल्याइदिएको छ कुनि यसले, मलाई पनि देखा ल, मलाई पनि देखाएन।
मैले त च्यातेर यत्रो मोटाबाट
नेम प्लेट त च्यातेर खाएछ हो।
यो चाहिँ मैले माथिबाट प्याकिङ गरेको होला।
लु राख, यो चाहिँ स्कुलमा चाहिने सामान हो, अहिले भनिदिन्छु है।
स्कुलमा चाहिएको के घरतिर पनि चलाउनु पाइन्छ।
पाक्दैछ स्पेसल चाय है हाम्रो मर्निङको। यो चिया बाबाको, यो तपाईँको, हाम्रो नककली हो यो चाहिँ है, नककली। ल खाजा खानु सुरु हाम्रो चाहिँ मर्निङको। केस पनि खाला बहिनी। यस्तो छ हाम्रो प्वासको सब्जी र रोटी। खाऊ है छिटो,
यो खाने।
धमाधम ब्रेकफास्ट हुँदैछ। अहिले चाहिँ मर्निङमा अब म चाहिँ बिहानै फेरि एक बिटा सागको अर्डर आयो है, एक बिटा साग टिपिदिनु जाँदैछु मर्निङमा। आज त्यस्तो हतार छ हामीलाई है, गाडीले छोड्छ, फेरि ढिलो गऱ्यो भने गाडी पाउँदैन है, त्यही भएर म चाहिँ बारीमा जाँदैछु। लु साग चाहिँ यहाँ टिप्नु पर्यो। हाम्रो माथि बहिनीलाई चाहियो अरे नि त फेरि साग है, यहाँ टिपिदिनु पर्यो एक बिटा साग। बिहान त शीतै शीत हुन्छ।
अर्को पेमेन्ट पसेन है। हेलो,
एक एक बिटा भन्छ साग। कुन चाहिँ हो बिउ यो?
यो भेनालाई टिपिदिनुपछि एक 10-15 मुठा टिपिदिउँ है।
कहिले भोलि पर्सि हो?
सोमबारतिर प्रवासी हिजो मलाई भेटेको थियो,
मैले पनि भेटेको थिएँ कहाँ हो? भेटेको थिएँ मैले,
मलाई आउँछु भरे म भन्दै थियो। त्यसो भए शीतमा नटिप्नु भनेको नि खास हो नि त।
किरा लाग्छ अरे। 30 रुपियाँको टिपिदिनु भनेको
यहाँको अलिक टिप्नु यो।
8 बज्नु आँट्यो। यस्तो हुन्छ है हाम्रो चाहिँ मर्निङमा पनि कहीँ जानु पनि पाउँदैन भनेको टाइममा चाहिँ।
खै कत्रो भयो? हौ, यो त 50 रुपियाँको पो भएछ त अन्त। 50 रुपियाँको।
50 रुपियाँ भन्नुपर्छ। म चाहिँ आज पनि फेरि साग लिएर जाँदैछु घर है। साग चाहिँ किन लगेको भन्दाखेरि चाहिँ बजारमा बहिनी छ नि त एकजना, ऊ बहिनी चाहिँ यहाँ आएको छ है आँसुको घरमा, अन्त उसले लाने अरे कि, त्यही भएर टिपिदिएको। अब चाहिँ रेडी हुन्छु। आजको दिन भइरहेछ आज, घाम लागेर है, फुलहरू पनि यस्तो दामी फुलिरहेछ। बाँदर ड्युटी गर्नु ल, यसरी ल। लु अब चाहिँ हामी रेडी सेडी भइसक्यौँ है सबैजना, भाइ पनि रेडी भइसक्यो। गुड मर्निङ भनिदेऊ न।
गुड मर्निङ, नमस्ते सबैलाई, हाम्रो नमस्ते।
अब चाहिँ हामी ठुलो मम्मीको घर जाँदैछौँ है।
खै लु यहाँ छोरी पनि रेडी भइसक्यो र आज चाहिँ बाबालाई मात्रै घरमा राखेर है नानीहरूलाई लिएर चाहिँ हामी चाहिँ दिदीको घर गएको। दिदीको घरमा चाहिँ हाम्रो छोरीको बर्थडे छ है। बर्थडेको कोसेली चाहिँ ऊ तल बोरामा छ बहिनीलाई। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर भन्नुपर्दाखेरि चाहिँ एकदम मजाले घाम लागिरहेको छ र आज चाहिँ हामी चाहिँ दिदीको घर जाँदैछौँ है। त्यही भएर म चाहिँ तयारी भइसकेको छु है र गाडी पर्खिराखेको छु। र आज दिनभरिको भ्लगमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु, सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। छोरा छ है, छोराले चाहिँ ब्याग बोकेर हिँड्नु आँटिसक्यो। कति बेला गाडी आउँछ भइसक्यो। पर्ख पर्ख लुगा मैला हुन्छ। चाहिँ गाडी पनि आइसक्यो। अब चाहिँ लु चढौँ चढौँ। हाम्रो चाहिँ यहाँनिर बाउले नै ढिलो गर्छ, अन्त छोरीहरू त बिहान 7 बजीदेखि रेडी भएको है, बाउै ढिलो भर्खर।
होइन तपाईँ चाहिँ कहाँबाट साइड
यहाँ चाहिँ चर्च बेम्बोङको पहिला आएको नि। यहाँ चाहिँ प्रोग्रामतिर आइबस्छ हामी। खड्का ग्रहण फुल चाहिँ यस्तो दामी।
यो खालको रोपिनु भने चाहिँ बन्द
हाम्रो गाउँ चाहिँ पारी हो फेरि यो। बाटोमा चाहिँ यतिको हुनु पऱ्यो नि।
भाइ र म आउँदा त है।
सयपत्री हाम्रो गाउँ चाहिँ पारी। ओ क्या दामी रोपिदिएको हेर्नु न औ फुल बाटोमा है। हामी चाहिँ आइपुग्यौँ यहाँ स्कुल है। स्कुल चाहिँ आइपुग्यौँ। गाडी चाहिँ यहीँसम्म हो है। अब यहाँदेखिको चाहिँ फेरि हामी चाहिँ पैदल यात्रा फेरि। यहाँदेखिको चाहिँ गाडी ठुलो गाडी मात्रै जान्छ अरे, सानो चाहिँ जाँदैन अरे नि त। त्यही भएर अब यहीँ मुनि हो घर चाहिँ, हिँड्दै हिँड्दै जानुपर्छ अब हामी चाहिँ। भेनालाई चाहिँ सामान दिइन पठाएँ, जानु जानु नि।
के हामीले गरेको?
सामान चाहिँ भेनालाई बाइकमा पठाएँ है। हामी चाहिँ हिँडेर जाने अब ओह्रालो एक खालको हिँडाइ हुन्छ। अब यहाँबाट चाहिँ यस्तो मजाको देखिन्छ है। यो चाहिँ तारखोलाहरू यस्तो मजाको। गाउँ चाहिँ पातला छ यहाँनिर चाहिँ, त्यस्तो बेसी चाहिँ छैन। दिदीहरूको ऊ तल पुगेछ बाबाजीहरू जाँदैछ। म चाहिँ माथिल्लै रोड छु है। मेरो माइत गाउँ चाहिँ यता हेर्नु पर्दो रहेछ। यहाँबाट चाहिँ सबैजना हिँड्दै यहाँनिर भ्लग गर्दै जाँदैछ नानीहरू पनि। रितिका ए जम्पर छोड्छ है। चाहिँ यस्तो कोसेली बोकेर जाँदैछौँ। आधी चाहिँ भेनालाई पठायौँ है। त्यस्तो खासै कोसेली चाहिँ किन्नु पाएन हामी चाहिँ, बजारबाट आउनु पाएन नि त, बजार घुम्नु पाएन है। अन्त यता सर्टकट निस्किँदैछ हामी चाहिँ, छिटो मिठो बाटो है। त्यही भएर चाहिँ खासै कोसेली चाहिँ किन्नु पाएन हामीले। गाडी पनि हतार है, गाडीको ड्राइभरलाई पनि हतार, फेरि रम्फू जानु छ है। रम्फू पुर्याएर ल्याएर फेरि हामीलाई लिनु आउनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ ढिलो भयो नि त। ऊ तल चाहिँ नयाँ जुत्ता लगाएको थियो, यस्तो पानीको बाटो है। यो चाहिँ रोड हो, भर्खर खोलेको रोड थियो, यस्तो भएर चाहिँ रोड चाहिँ। यहाँ चाहिँ सानो गाडीहरू चाहिँ आउँदैन यस्तो बाटोमा, पुरा भल कुदेको रहेछ। लु भेना चाहिँ ऊ तल बसिरहनु भएको छ, हेरिरहनु भएको छ कहिले आइपुग्छ भनेर है। हामी चाहिँ यहाँनिर मैदानमै आइपुगेको छ, मैदानमै। तितिरीको रुख हो, यसमा चाहिँ तितिरी फल चाहिँ आमामा हेर्नुहोस् न, तितिरी अम्बक फलेको हेरिहाल्नुहोस्। आम्मा उयो पाकिरहेको छ कत्रो कत्रो।
म त खाना अम्बक।
खाँदैन खाँदैन। रितिका कटहर फलेको हेर्नु। आम्मामामामामा कटहर कत्रो कत्रो। वा ऊ माथि अर्किड पनि रहेछ। हाम्रो छोरीको birthday, happy birthday.
Thank you.
खै बोलेको अन्त काका सिंह अङ्कल सिंह
Birthday girl ल हिँड। ए आइपुग्नु भयो र दिदी। ए राम्रो देख्दैन रहेछ। यहाँ देउरानी, यहाँ बहिनीहरू छ। हाम्रो बर्थडे गर्ल। के अड्क्यो दाँतमा? खै आँखा दादा
के अड्क्यो भा? आइज त यहाँ हेरौँ। उता झऱ्यो।
यता देखाउनु। हाम्रो बहिनी त कत्लो बाले भएछ हौ। कुचु कुचु कहाँबाट आएको छु हुन्न। ले त यस्तो दुःख त गर्नु पर्थेन दिदी हामीलाई त। पानी, म त पानी खान्छु, त्यो खान्न।
खानु।
स्प्रे दाँत दुखेर यहाँ। मैले स्याहारेको बहिनी यता फर्किँदा बहिनी, मैले स्याहारेको छोरी चाहिँ यत्रो भइसकेछ। लु म त बोक्नु पनि सकिनँ है, भक्लकै परेको।
अब उसलाई त भाँडो हाल्नु है।
आयो फेरि चिया बिस्कुट, चिया खाऊ है। अमुल दुधको रहेछ, म खान्न चिया। स्विट खाने अब। र दिदी यहाँनिर देउरानी, यहाँनिर भुडुङ्लाहरू, यहाँ भेना, यहाँनिर हुनुहुन्छ हाम्रो बर्थडे गर्लहरू, यहाँनिर चाहिँ हाम्रो फ्यामिली। अन्त यहाँ छ एउटा हाम्रो क्याट्रिना, एउटा चाहिँ यहाँ धुम्बुडो सुतिरहेछ। यी
हजुर।
केक खोल्दैछ,
यो छैन, यता माथि दुई
यहीँ मात्रै खै त्यो हेर्नुहोस् त।
यताबाट चाहिँ खोलिन्छ।
प्ल्यात्त पारी हाम्रो भाइले प्ल्यात्तै पारी पठाउँछ है।
अहिले रकेट उड्दैन,
हात चाहिँ छोडा है।
यत्रोबाट केक खोल्ने चाहिँ यहाँनिर 100जना पुग्नु आँट्यो। अब हामी पनि लाग्यौँ भने चाहिँ। खै म हेरौँ। वा रितिका
तल्लो छेउमा गएछ नि हो,
छँदैन छँदैन।
सर्दैन अब त्यो फ्रिज भएको।
सरेन नि।
ऊ स्मृति त लड्यो।
लु 5 इयर्सको रहेछ नि त हाम्रो बहिनी।
कसलाई केक खानु मन परेछ? अब म चटाइदिँदै लड्छु। तिमीलाई खानु मन परेछ? यो
केक काट्ने तयारी चल्दैछ यहाँनिर।
यसलाई अलिक उता
ऊ बर्थडे गर्ल भन्दा बर्थडे बोय पो बसेछ त अन्त, बर्थडे गर्ल नबसेर।
यो यस्तो गरेर यहाँ राख्यो भने सजिलो होला।
उता बिचमा उसलाई राख, उतातिर उतापट्टि जाऊ।
रितिका त निस्क, कहाँ ठुलो।
रितिका उँधोपट्टि बस होइन,
लु अर्को पनि बस्दैछ ऊ।
बस्थ्यौ बस्थ्यौ।
छ्याङ्गै आयो।
यहाँ केक काट्नु सुरु।
ल नानी, के काट्न।
लु काट काट काट।
Happy
Birthday to you, happy birthday to you, happy birthday dear Smriti, happy birthday to you. May God bless you, may God bless you, may birthday dear Smriti, happy birthday to you.
नानाले दिन्छ अरे, बाबुले दिन्छ अरे। कोसँग जाने? टिकी पनि लाग्यो पापा, टिकी पनि लाग्यो पापा, टिकी पनि। अनि दादा पनि लाग्यो, छ्यामाले पनि लाग्यो। को मान्छे कुट्नु कसले सिकायो? मैले आज यसको नयाँ नाम
ल भनेर बहिनीलाई गिफ्ट है।
अब खदा पनि छैन, केही पनि छैन हो। अब यति नै हो।
यो गिफ्ट होस् हौ, दिन्न म।
होस्।
ल हाम्रो छोरी त ठुलो भएर सेतै हो। अलिकति
ल छ्यामाले लगाइदिँदैछ अहिले। ए खदा लगाइदिनु आँट्यो छ्यामाले।
ल ल यो चाहिँ मिठा खानु ल, यो कागज होइन नि फेरि। ल भयो अब सक्ने काम बहिनी दिदीले अब खै ल्याउन म बोकिदिइहाल्छु नि।
रितिका नाना
ल
रितिका नानाले बाँकेबाट आएर
ऊ पर हेर, खै thank you पनि भन्दैन हौ बहिनीले।
बहिनीलाई गिफ्ट दिँदैछ। Thank you भन्नु खै।
स्वर त भर्खर भर्खर निक्लिँदैछ।
खोइ साइड ब्याग खै यसको नि तार्ने।
ऊ माथि, ऊ सोकेस माथि।
ए सोकेसमा राखेँ बहिनी।
स्मृति
बोबोले अब
बाङ्गा
बोबो बाङ्गाले त केक पनि खुवाइदिएन त, बाङ्गाले त, बाङ्गा र छानाले त फुपूले त।
अहिले खुवाइदिन्छु पनि।
ल यहाँ लगायो ट्याक्कै बोकी सबै यहाँभित्र हाल ल। यहाँलाई केक कहिले पाउने भइसक्यो? लु छिटो छिटो केक बाँडिदिइहाल।
के भयो?
हेरौँ त, मलाई पनि पुरा हेर्नु मन परेको थियो। यता हेरौँ त। गुड, स्कुलमा चाहिने रहेछ है।
मेन त
के पनि हुँदैन।
यता हेरौँ त, भयो त अन्त।
म त राम्रो देखिनँ,
भने चाहिँ चिन्छु नि म।
आइज त बहिनी यता,
पहिला हामी त्यो
राम्रो देखिनँ पनि कि।
भेना यहाँ आइज त।
आन्दोलनमा त्यो उयो गरेको नि। ए भयो त अन्त।
ठिकै भएछ लु आइज त, हेरौँ यहाँ अलिक अगाडि अगाडि आइज न।
यता आइज न बहिनी, आइज।
हेर्ने रे हौ छ्यामाले।
ए लु लजायो त।
यो कम्बर ठिकै भयो दिदी,
आमामा लु छेमाले चाहिँ यतिको चोइस अर्कोले छलिदियो नि, मजाको देखेछ लु।
यता आउनु त अलि यता, यहाँनिर यहाँनिर यो बर्थडेमा
लु ल मलाई अन्दाजै कि ल्याइदिएको मैले बहिनीलाई, ठिकै भएछ पेन्ट पनि है।
कम्बर ठिकै भयो।
को अन्त तिमी खायो?
लगाइबस आज ल, बर्थडे गिफ्ट हो ल। यो चाहिँ के हो? वाचिपा।
स्प्राइट पनि छ ल, खायो भने स्प्राइट।
ल वाचिपा दिन सुरु भयो अब। यो लगाएकै हो अगाडि।
यहाँ मैले अघि
चिप्पा कस्तो रहेछ? बारीमा चाहिँ केही छैन रहेछ, सुन्तला मात्रै रहेछ एक दुईवटा है। यहाँ चाहिँ तल ठुलो सुल्टीको घर, अर्ग्यानिक यो चाहिँ है। म हेरिहाल्नुहोस् है, होइन हौ बुतुने बढी
हिन्दी सिबी, त्यही त हिन्दी सिबी।
हिँड्दै सिमी
अन्त तुने बोडी भनेको चाहिँ के? अन्त तुने भनेको चाहिँ के हिन्दी होइन? अन्त हिन्दी सिबी।
यस्तो। लु यो चाहिँ अर्ग्यानिक घर लान टिपिदिनु भएको भेनाले है। यस्तो दामी फलेको रहेछ यो चाहिँ सिमी है, बाबाको लागि लानुपर्छ सब्जी चाहिँ। औलमा आएको चाहिँ यतिको फाइदा आयो भेना।
खाँच्नु हुँदैन।
अहिले चाहिँ दाल चाहिँ मलाई बट्टाइहालिदिएको छ कोसेली है। यहाँ सिमी छ, दाल छ, यहाँनिर चाहिँ के छ सुकाएको करेला है। यो चाहिँ दिदीकोबाट लगेको, यहाँ चाहिँ दिदीले भारी हालिदिँदैछ मलाई के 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 केहरू।
भाइ लड्छ है।
यो त यहाँ एउटा हातमा के
अरू त्यो
अट्टाको लड्यो।
सानो एउटा झोलामा थियो नि माथि, सानो झोला हो, यसमा हालिदिनु नि। अब चाहिँ हामी हिँड्ने कार्यक्रम चल्दैछ यहाँनिर। लु लु गएको ल
जानुभएको त?
हुन्छ भाइ, निक्लेको
भेना, लु बिस्तारै आउनुहोस् है, कि निस्किहाल्नुहोस् हौ, सँगै जाउँ।
ल ल, हिँड्नु हिँड्नु।
बाई बाई सबैजना, बाई बाई। खै बाई बाई गरेको? बाई बाई नानी।
बर्थडे सकेर पनि निक्लेको हो। हुन्छ भाइ।
अब हामीलाई माथिसम्म ओसार्ने चाहिँ यहाँनिर हुनुहुन्छ दह्रो ब्याग बोकेर है भेनाले।
दिदी
के भयो बर्थडे पार्टी खाएर चल्लाहरू पनि बोकेर। रियान यहीँ छ
हिँडेर जान्छ त्यो, त्यसले समात्छ क्या त।
बाइकमा। अब समात्छ बिचमा बिचमा चेप्टाएर दह्रो पक्रेर लान्छ।
हाप्नुपर्छ नि।
उकालो गर्छ।
ल हामी चाहिँ अब उकालो अलिकति चाहिँ हिँड्नुपर्छ है।
उकालो त
त्यहाँदेखि चाहिँ भेनाले फेरि बाइकमा पालै पिलो ओसार्नुहुन्छ अरे माथि डाँडासम्म, होइन भेना?
स्कुल डाँडादेखि चाहिँ हुन्छ।
भेनाले स्कुल डाँडादेखि चाहिँ बाइकमा नानीहरू लगिदिनु भयो भने नि हामी त बिस्तारै पुगिहालिन्छ नि।
स्कुल डाँडासम्म गाडी अघि आएको अन्त त्यहाँसम्म आएको राम्रो जाँदैन।
रितिकाले चाहिँ यत्रो बिघ्न बेलुन बोकेको छ है। हजुर
अघि स्कुल डाँडासम्म आएको त्यहीँसम्म आएको भए राम्रो हुन्छ।
गाडी त्यही त सकेन अरे, डरायो ड्राइभर डरायो। छोड छोड छोड। फर्किँदैछौँ, नानीहरू चाहिँ त्यहाँ आउँदैछ। घाम पनि पारी पुगिसक्यो अब चाहिँ। छिटो छिटो त्यो बेलुन चाहिँ किन बोकेको रितिकाले? कस्तो मजाले फुलहरू हेर्नुहोस् है, टक्कै है सिनहरू लाउनु भएको रहेछ यहाँ चाहिँ। ल हिँड न छिटो। भेना चाहिँ माथि पुगिसक्नु भयो।